हाम्रा धरानका नगरको मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, देशभक्ति मेयर सर। त्यसै गरिकन यहाँ देख्न सक्नुहुन्छ नेपालको चर्चित डाक्टर हुनुहुन्छ, वैज्ञानिक महावीर पुनज्यू। एकदम खुसी लागेको छ हाम्रा मेयर हर्क साम्पाङज्यूलाई पनि भेट्दाखेरि, त्यसै गरी डाक्टर महावीर पुनज्यूलाई भेट्दाखेरि।
लु अब एकछिन दाजु, अहिले एकछिन म यो सकौँ अनि त्यहाँदेखि गफ गरौँ है दाजु।
सर चाहिँ धरानमा आउनुभएको छ अनि उहाँको किताब किनेर सबैजनाले सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु। अनि जति पनि उहाँको अभियान उहाँले चलाइरहनु भएको छ एउटा देश बनाउने होइन, अब उहाँले आफै गरेर होइन, म चाहिँ उहाँलाई के भन्छु भने अब हाम्रो सरकारले नचिने पनि विश्वले चिनेको, तर हाम्रो नेपालले चिने नसक्नु।
आदरणीय दर्शकहरू, यतिखेर हामीसँग हुनुहुन्छ नेपालको वैज्ञानिक डाक्टर महावीर पुन। यतिखेर बरात सत्र हुँदै धरानमा आइसक्नु भएको छ। र आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन महावीर पुन सम्झना सपना र अविरल यात्रा। तपाईँले हाम्रो महावीर पुन सर कार्मेल बोर्डिङ स्कुल जाँदै हुनुहुन्छ। तपाईँहरूले एक एकवटा किताब किनेर सबैले सहयोग गरिदिनु हुनेलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो नेपालको शान डाक्टर महावीर पुन। धन्यवाद।
बाकम सर, यो पक्रिन पर्यो नि यता हेरेर।
खै अलिक अगाडिबाट
नागरिक समाज संस्थाहरूले गत साल निकै नै पुस्तक धारावाही हाम्रा मित्र
अलिकता बाजे, अलिकता आदरणीय दर्शकवृन्दहरू, यतिखेर डाक्टर महावीर पुन आइसक्नु भएको छ धरानमा।
अब धरानमा केही दिनसम्मको लागि महावीर पुनको पुस्तक बिक्री
यतिखेर महावीर पुनज्यूको चाहिँ सम्झना सपना र अविरल यात्रा किताब चाहिँ यहाँ धमाधम लिइराख्नु भएको छ। र पछाडि हामीले देखिरहेको छौँ आदरणीय दर्शकवृन्द, मेयर हर्क साम्पाङज्यू हामीले दृश्यमा हामी देख्न सक्छौँ।
यसरी उहाँको पुस्तक किन्दै उहाँसँग फोटो खिच्ने किताब हो पालामा छ।
र त्यसै गरिकन आदरणीय दर्शकवृन्द, यतिखेर
क्रमिक रूपमा श्रमदाताहरूको आउने क्रम जारी छ।
बाजे, किन तपाईँलाई यो किताब किन्न मन लाग्यो?
यो किताब अब महावीर पुन चाहिँ नेपालको वैज्ञानिक भनेर हामी फेसबुकमा सुनिबसेको, अनि उहाँले कारखाना वीरगन्जमा सञ्चालन पुरानो मन्त्रीहरूले फ्याँकेको छोडेको कारखानालाई फेरि नयाँ उहाँले सञ्चालन गर्दै हुनुहुन्छ अरे भनेर हामीले सुनेको हुनाले एकदम हामीलाई गर्व लाग्यो हाम्रो देशमा फेरिकन आफ्नो कृषि औजार पहाडमा चल्ने, तराईमा चल्ने होइन, अलिक बेग्लै बेग्लै हुन्छ है फेरि म भन्छु, पहाडमा चल्ने खन्नेहरू फरुवाहरू पहाडमा उति चल्दैन, त्यस्तो यस्तो खालको खन्ने हुनुपर्छ, त्यस्तो बनाउनु हुँदैछ अरे भनेपछि हामीलाई धेरै खुसी लाग्यो।
हजुर। आहा। हजुर। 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 आहा।
त्यसो आज पनि यहाँ हाम्रो भतिजाले बिहानै थाहा पाएछ र जाउँ भनेर हतार कुदेर आउँदैछौँ हामीहरू।
हजुर।
धेरै खुसी लागेको छ हाम्रो हजुर महावीर पुन हाम्रो वैज्ञानिक नेपालको आफ्नो देशको लागि देशैमा हाम्रो नयाँ पुरानो छोडिएको फ्याँकेको नसकेर त्यस्तो कारखानाहरू उहाँले सञ्चालन गर्नुहुँदैछ, नयाँ बनाउनु हुँदैछ भनेको सुनेकोलाई धेरै खुसी लागेको छ हजुर हामीलाई।
हजुर। त्यही भएर किन्न आउनुभयो किताब।
त्यसैले किन्नु आएको हजुर हामी।
ए ल, हस्, धन्यवाद बाजे।
हवस्।
दर्शक मित्रहरू, कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले सक्दो सेयर गरिदिनु होला र केही दिन रहनुहुन्छ महावीर पुन ज्यू धरानमा। अनि जसको हातमा पुस्तक पुगेको छैन उहाँको हातमा पुस्तक पुगोस्, सक्दो सेयर गरिदिएर उहाँ केही दिन रहने जुन तालिकाहरू हुनुहुन्छ कहाँ कसरी मिल्दै हुनुहुन्छ ती तालिकाहरूमा तपाईँले प्राप्त गर्नुहुन्छ, तपाईँले सूचना पाउनुहुन्छ र तपाईँको सूचना सेयर गरिदिनु भने
गुरु
यो त हाम्रो त एकदम हाम्रो नेपालीको लागि नेपालको एकदम खुसी हो नि त।
अन्यसम्म पुग्नेछ।
एउटा उहाँ जस्तो वैज्ञानिक यहाँ जन्मेर उहाँले चाहिँ अहिले यी काम गरिराखेकोमा हाम्रो राज्यले उहाँलाई केही हेरविचार नगरेको कारणले मलाई एकदम खुसी लाग्छ। त्यसले गर्दाखेरि तपाईँको हाम्रो कस्तो छ भने नि, हाम्रो तपाईँको हाम्रो कानुनहरू, हाम्रो संविधानहरू कस्तो छ भनेदेखि नेपालको
ए ओके।
दर्शक मित्रहरू, यसरी उहाँको हस्तलिखित हस्ताक्षरबाट।
अलिकति कस्तो यो संविधानहरू चाहिँ यसलाई चाहिँ संशोधन त्यो व्यक्तिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नेपालीहरूको सबै हाम्रो विचार चाहना हो।
चाहना हो।
तर पनि अहिले राज्यले यस्तो कुराहरू चाहिँ कति कुराहरू चाहिँ तपाईँको राज्यले चाहिँ उहाँहरूलाई जस्तोलाई पछाडि राखेर चाहिँ उहाँहरूले चाहिँ यो गरिरहेको छ। राज्य यो राज्य निकुममा भएको कारणले देशमा तपाईँको हाम्रो हरेक यहाँ चाहिँ हरेक हाई हतियार पनि चाहिन्छ त्यहाँ हामीलाई नेपालमा विश्वमा हाई हतियारको काम भएको कारणले गर्दा पनि एउटा अहिले चाहिँ यहाँ बन्दुक बनायो भने नि नेपालमा कस्तो खालको कानुन छ भने बन्दुक बनाएर पक्रेर जेल हाल्ने कानुन छ, अन्तर्राष्ट्रियबाट किनेर लिएर चाहिँ चलाइरहेको छ। अब यस्तो यस्तो व्यक्तिहरू चाहिँ हाम्रो नेपालमा हुँदा हुँदा पनि अहिले हाम्रो उहाँलाई राज्यले साँच्चै भन्नु भनेदेखि राज्यले नहेरेको, एकदम नहेरेको यो अवस्थामा पनि आएर अहिले यो कस्तो खालको हाम्रो चाहिँ कानुन, नेपालको कानुन, सरकारले कस्तो कस्तो कानुन बनाइरहेको छ र यो कानुनलाई पनि खारिज गरेर अब एकजना वैज्ञानिक अहिले चाहिँ हाम्रो डाक्टर पुन हुनुहुन्छ, हाम्रो चाहिँ अहिले युवाहरूलाई बनाउनु पर्ने अवस्थामा यहाँ राज्यले, हाम्रो सरकारले चाहिँ ध्यान दिँदैन।
यो क्यामेरामा
त्यसले तपाईँको देशमा हरेक हरेक चाहिन्छ नि त, तर हामीले किनेर खरिद गरेर चलाउने अवस्था यो राज्यले गरिरहेछ, यो सरकारले गरेछ। यसलाई हरेक कानुनहरू संशोधन गरेर भए पनि यस्तो कानुन, यस्तो सहज कानुन बनाउनुपर्छ भन्न चाहन्छु मेरो तर्फबाट।
धन्यवाद, धन्यवाद।
सर्वप्रथम त नेसनल फिगरलाई हामीले धरानमा यसरी साक्षात भेट्नु पाउँदा एकदमै हर्षको सीमा नै छैन। हामीले उहाँलाई विभिन्न च्यानल्सहरूमा, न्युजहरूमा मात्रै पढ्न पाएका थियौँ होइन, तर आज उहाँ स्वयं यसरी धरानमा आउनु हुँदाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ एकदमै गर्व लागिरहेको छ।
होइन, आज स्वयं उहाँकै हातबाट सिग्नेचर गराएर किताब लिनुभयो।
उहाँको हातबाट, उहाँ जस्तो एउटा व्यक्तित्वको हातबाट यसरी यो सिग्नेचर पाउनु भनेको चाहिँ यो म चाहिँ निकै नै भाग्यमानी ठान्दछु।
अब जस्तो प्राय यसरी सिग्नेचर गर्ने होइन, तर उहाँ त आफै डुल्दै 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 आइपुग्नु भएको छ।
हजुर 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 हजुर। त्यही मैले हो, यही नै हाम्रो देशको विडम्बना छ क्या। अब उहाँ जस्तो एउटा साइन्टिस्ट नेपालमा जसले यत्रो नेपालको विकासको लागि गरिराख्नु भएको छ, हाम्रो अन्धो सरकारले उहाँ जस्तो यस्तो वैज्ञानिकलाई चाहिँ चिन्नु सक्नु भएको छैन होइन। यो नै चाहिँ सबैभन्दा ठुलो विडम्बना हो। सायद उहाँ अहिले अमेरिकामा जन्मिनु भएको भए सायद उहाँ नासामा उहाँलाई चाहिँ नियुक्ति गरेर उहाँले आविष्कार गरेको कुराहरूलाई चाहिँ संसारभरि अमेरिकाले फैलाइसकेको हुन्थ्यो होला। तर हामी यसरी हाम्रै नेपालमा यत्रो ठुलो वैज्ञानिक पनि यसरी हुँदाखेरि उहाँ चाहिँ यसरी चाहिँ किताब बेचेर हिँड्नुपर्ने अवस्था जुन छ, यो चाहिँ एकदमै हामीलाई चाहिँ एकदमै यो चाहिँ नेपालको विडम्बना नै हो जस्तो चाहिँ मलाई लाग्छ।
डाक्टर महावीर पुनलाई चाहिँ सिग्नेचर उहाँले।
हजुरलाई यता अगाडि हजुरलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार सबैजनालाई, मेरो झर्नाको मद्रास,
हजुरको शुभ नाम भनिदिनुहोस् न, कुन ठाउँबाट आउनुभयो?
म चाहिँ बेलाका नगरपालिका उदयपुरबाट।
नेपालको सान डाक्टर महावीर पुन वैज्ञानिक ज्यू नै आउनुभएको छ होइन, पर क्षेत्रमा चाहिँ धरानमा होइन।
हजुर
हजुर चाहिँ कहिलेदेखि नै डाक्टर महावीर पुन सरसँगै जुन सम्झना, सपना र अविरल यात्रा महावीर पुनको किताबमा चाहिँ एउटा हुन्छ नि टिम भएर काम गर्दै हुनुहुन्छ।
हजुर हजुर। म चाहिँ उहाँ चाहिँ फ्राइडे, अघिल्लो फ्राइडेदेखि चाहिँ उहाँ बेलाकामा प्रवेश भएदेखि चाहिँ उहाँलाई मैले साथ सपोर्ट गर्दै हिँडेको। उहाँको किताब एउटा यो देशको लागि केही गर्छु भनेर चाहिँ हिँड्नुभएको व्यक्तिलाई मैले थोरै मेरो तर्फबाट एक दुई दिन उहाँसँग हिँडेर पनि थोरै भोलिन्टियर भएर सहयोग गर्नु पाउनुमा एकदमै खुसी छु है। अनि अब यहाँ धरान हिजो बेलुका हामी यहाँ धरान प्रवेश गऱ्यौँ। हिजोदेखि चाहिँ यहाँ धरानमा चाहिँ केही समय चाहिँ म सहयोग उहाँलाई थोरै गर्छु, त्यस पछाडि चाहिँ हिजो पनि आफ्नो काम छ, म पनि आफ्नो काम गर्दै।
लगभग बर क्षेत्रमा चाहिँ कतिवटा जति किताब बिक्री भयो होला? लगभग
लगभग 12 क्षेत्रमा हामीले 1200-1300वटा।
12-13 वटा जति है।
हजुर,
अनि यो धरान चाहिँ पहिलोचोटि हो हजुर आउनुभएको?
पहिलोचोटि होइन, यो किताब लिएर चाहिँ हामी पहिलोचोटि नै हो।
पहिलोचोटि हो। भनेपछि भर्खरै तपाईँले देख्नुभयो होइन, धरानका के अरे नगर प्रमुख मेयर हर्क साम्पाङज्यू होइन, नेपालको चर्चित मेयर पनि हुन्छ, उहाँलाई भेट्नुभयो?
हजुर हजुर, उहाँलाई मैले भेटिसकेँ। उहाँको योभन्दा अगाडि मैले भेटेको थिइनँ, देखेको थिएँ।
अहिले होइन, अहिले त भेट्नु, योभन्दा अगाडि भेट्नु भएको छ छैन? सोसियल मिडियामा देख्नुभयो? भने सोसियल मिडियामा देख्दा र प्रत्यक्ष भेट्दा मेयर हर्क साम्पाङज्यू कस्तो लाग्यो हजुरलाई, के फरक पर्नुभयो?
उहाँ एकदमै एकदम एकदमै सरल, जस्तो डाक्टर महावीर पुन है, उहाँलाई पनि मैले त्यस्तै देखेँ। अझ दुईजना यहाँ दुईजना श्रमजीवीहरूको भेट हुँदाखेरि चाहिँ एकदमै एकदमै मलाई पनि एकदम खुसी लागेको छ है। अब उहाँहरूसँग दुईजना श्रमजीवीको बिचमा बसेर पनि म फोटो पनि खिच्छु।
अब आजको कार्यक्रम के छ तपाईँहरूको?
हजुर, आजको कार्यक्रम अघि डाक्टर महावीर पुनले पोस्ट गरिसक्नु भएको छ।
आजको कार्यक्रम के छ?
आज हाम्रो अब यहाँ सकिसके पछाडि अनि स्कुलहरूमा पनि छ, अनि चोकमा घोबा क्याम्प अगाडि पनि छ। अब हामी त्यता पनि गरेर।
अब यस पछाडि घोबा क्याम्प अगाडि छ हजुर कार्यक्रम।
अनि कार्मेल बोर्डिङ स्कुल, यो पछाडि ग्रिन टी पछाडि कार्मेल बोर्डिङ स्कुल, कार्मेल
हो, त्यहाँ छ।
भोलिको के छ? आज सकेर भोलिदेखि
भोलिको भरे हुन्छ, भोलि चाहिँ भरे सेड्युल मिल्छ, अनि त्यस पछाडि भोलि
बेलुका सेड्युल मिलाउनुहुन्छ उहाँले। हवस् त, धेरै धेरै के भन्न चाहनुहुन्छ हजुर?
के भन्न चाहनुहुन्छ अन्तिममा धरानवासीहरूलाई?
धरानवासीहरूलाई डाक्टर महावीर पुन जस्तो एउटा यो देशले गर्व गर्नुपर्ने खालको व्यक्ति यहाँ धरानमा आइपुग्नु भएको छ। सबैजनालाई उहाँको यो कार्यलाई चाहिँ किताब किनेर चाहिँ एकदम धेरै सहयोग गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु।
त्यतिखेर। तर आश्वासन पनि दियो, वार्ता पनि भएको थियो। हेर्नु है, सरकार, हाम्रो सरकार कस्तो छ, वार्ता पनि गर्यो।
बजेट पनि दिन्छु भनेको थियो त्यति 1%। उहाँसँग दिन रात हामी त्यहाँ आन्दोलन त बाटोमा बस्दा उहाँ पनि खुसी हुनुभएको थियो त्यतिखेर। जित हामी यस्तो जय जयकार अबिर सबिर लाएर लु वार्ता मिल्यो 1% अब आगामी दिनमा 1% बजेटको पाउने भनेर यस्तो झुटो आश्वासन, लाज अब लाज पनि लजाउँछ के हाम्रो यो नेताहरूको देख्दा। जसरी यहाँ अहिले खानेपानीको बजेट परिसक्यो, धरानको यति अर्ब परिसक्यो भन्थ्यो, त्यस्तै महावीर पुनज्यूलाई पनि हामी जब आन्दोलनमा हुँदा त्यहाँ माइतीघर मण्डलामा परिसक्यो लु बजेट अब 1% भइसक्यो, वार्ता मिलिसक्यो तापनि त्यसपछि भएन। हेर्नु यस्तो खालको विडम्बना छ। यस्तोलाई अब जनताले चिन्नुपर्छ र उहाँ जस्तो यस्तो अमेरिका जस्तो सेवा सुविधा छोडेर नेपालको लागि केही गरिराख्नु भएको छ, उहाँलाई हामी सबैले जनताले साथ दिनुपर्छ। र हाम्रो त धरानमा अब आजदेखि जुन एउटा सुरुवात साम्पाङज्यूको हातबाट पहिलो किताब हर्क साम्पाङज्यूले लिनुभएको छ, ल उहाँले सुरुवात गर्नुभएको छ। यो पक्कै पनि धरानमा यो किताब किन्ने, यो उहाँको किताब किनेर हामीले लहर चल्छ पक्कै पनि।
लहर चलोस्, लहर चल्दैछ किताब किन्ने।
र आगामी दिनमा पनि हामी यसरी नै उहाँलाई साथ सहयोग नै हुनेछ। र त्यो जसरी उहाँ जस्तो मान्छे साँच्चीकै कुनै पनि मैले आन्दोलनमा त्यति मैले मनबाटै होइन हरेक आन्दोलनमा म सहभागी हुन्छु, तर त्यो आन्दोलन उहाँले गरेको आन्दोलनमा किन उहाँ जस्तो मान्छे बाटोमा सडकमा आउनु भनेको यो सरकारको जस्तो कान पनि गइरहेको जस्तो लाग्छ क्या मलाई, केही सुन्दैन। र उहाँ जस्तो मान्छे चाहिँ सडकमा आएर आन्दोलन गर्दा माइतीघर मण्डलामा हामी चाहिँ यहाँबाट धरानबाट गएर मैले उहाँ एक दुई तिन दिन रात तिन रात जति भएको थियो त्यो आन्दोलन सहभागी हुनुभएको थियो, एकदम खुसी लागेको छ। र यसरी नै अब सबैजनाले हाम्रो साथ दिनुपर्छ। ल महावीर सर, एकदम खुसी लागेको छ मलाई, तपाईँको त आन्दोलन पनि गरेँ, अब फेरि आगामी दिनमा हामी साथ समाचार भन्नुहोस्।
हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा
नमस्कार नमस्कार।
नेपालको सान डाक्टर महान डाक्टर महावीर पुन हुनुहुन्छ, वैज्ञानिक। उहाँ चाहिँ उहाँको जीवन कथा आधारित किताब लिएर आइसक्नु भएको छ होइन, बरक्षेत्र हुँदै होइन। अनि के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई?
होइन, अत्यन्तै खुसी लागेको छ। देश बनाउनु उहाँको जुन जागरण अभियान, यो चाहिँ एउटा बुक मात्रै होइन क्या, यो चाहिँ बेच्ने मात्रै होइन, आम जनतामा जागरण ल्याउनुपर्छ है। हामी खोज अनुसन्धानमा हामीले चाहिँ ध्यान दिनुपर्छ, स्वरोजगारको लागि यहाँ उद्योग धन्दा खोल्नुपर्छ। यहाँ गफले मात्रै देश चल्दैन, काम गरेर देखाउनुपर्छ भन्ने जुन उद्देश्य छ, त्यो उद्देश्यलाई चाहिँ हामीले तपाईँको चाहिँ नि आउने दिनमा एक प्रकारले यो गर्नुपर्छ, एक प्रकार भनौँ न अगाडि बढाउनुपर्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि गफले होइन, कामले चाहिँ अब नेपालमा परिवर्तन ल्याउनुपर्छ भन्ने एक हिसाबले उहाँ लाग्नु भएको छ। खुसी लाग्यो।
समीर सर हुनुहुन्छ, तपाईँ पनि दिनरात होइन समाजको पक्षमा, राष्ट्र पक्ष, समिति विकासको पक्षमा खटेको खटेको हुनुहुन्छ होइन, दिनरात खटिराख्नु भएको छ।
हो
अनि त्यसै गरिकन यसरी देशको एकदम महान डाक्टर, महान वैज्ञानिक महावीर पुन सर पनि धरानमा आउँदाखेरि होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ आम धरानवासीज्यूहरू?
हो। अब धराने जनता सबैले एकचोटि होइन उहाँको चाहिँ नि अभियानलाई यो हाम्रो अभियान भनेर सोच्नु होला, यो हाम्रो देश बनाउने अभियान भनेर सोच्नु होला, र त्यो अभियानमा तपाईँ हामी सबैजना सरिक बनौँ र नेपाललाई चाहिने कृषिजन्य औजारहरू पूर्ण रूपमा हामीले चाहिँ होइन यस ठाउँमा उत्पादन गरेर, आफ्नै देशमा उत्पादन गरेर आत्मा तपाईँको निर्भरताको बाटोतिर लागौँ। सबैजनाले चाहिँ देशमा चाहिँ सहयोग गरौँ र उहाँको किताब मात्रै होइन, उहाँको यो विचारलाई हामीले सर्वत्र रूपमा चाहिँ नेपाल अधिराज्यभरि फैलाउँ भन्न चाहन्छु।
मेरो दाइ
समीरजी, अब जस्तै नि अब उहाँ जस्तो एउटा वैज्ञानिक है नेपालको राज्यले देखेन, कृषि औजार राज्यले सञ्चालन गर्नुपर्ने हो होइन। उहाँले यस्तो तरिकाले दुःख गरेर एउटा उहाँको अवस्था हेर्नु न, एउटा फाटफाटे चप्पल लाएर देश दौडामा निस्किनु भएको छ। अहिले तपाईँ नागरिक समाजले चाहिँ यसरी उहाँको अभियानलाई साथ दिनु, राज्यले साथ दिनु पर्दैन?
राज्यले त दिइहाल्छ नि, त्यस्तै अस्ति भने नि आश्वासन मात्रै दिने हो, खोक्रो आश्वासन भन्दा फाल्टो केही दिने होइन रहेछ यिनीहरूले। हिजो हामीलाई धरानले 5 अरब भन्छ, उहाँले विकास बजेटको 1% छुट्याउँछु भनेर आन्दोलन गरेर दुनियाँ सहमति गरेर भयो केही भएन नि त। त्यस कारणले गर्दाखेरि जनता हामी मूर्ख नबनौँ। यहाँ धरानले पनि यदि त्यसरी नै देश त्यसरी नै दिन्छ, त्यसरी सहयोग गर्छ भनेर चाहिँ हामीले आशा गरेको भए आज धराने कहाँ कहाँ कुल्लै हुने थियो। आज कमसेकम हामीले धरानेले पानी त पाएको छौँ, अनेक मुद्दा झमेला लागेका छन् होइन, काम गर्छु भन्ने मान्छेलाई, तर पनि हामी लागिरहेका छौँ। हस्, धन्यवाद।
अध्यक्ष।
छिटो गर्नु न।
हाम्रा धरानका नगरको मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, देशभक्ति मेयर साहब। त्यसै गरिकन यहाँ देख्न सक्नुहुन्छ नेपालको चर्चित डाक्टर हुनुहुन्छ, वैज्ञानिक महावीर पुनज्यू। एकदम खुसी लागेको छ हाम्रा मेयर हर्क साम्पाङज्यूलाई पनि भेट्दाखेरि, त्यसै गरी डाक्टर महावीर पुनज्यूलाई भेट्दाखेरि।
लु अब एकछिन दाजु, अहिले एकछिन म यो सकौँ अनि त्यहाँदेखि गफ गरौँ है दाजु।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.